प्रतिनिधिसभाका सभामुख कृष्णबहादुर महराले दक्षिण एशीयाली क्षेत्रीय सहयोग संगठन सार्कलाई अघि बढाउन नेपालको संसदले रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। सभामुख महराले सार्कलाई गतिशील बनाउन सघाउ पुर्याउने उद्देश्यका साथ Regional Conference of SAARC Effectiveness नामक पुस्तक प्रकाशन गरिएको पनि स्पष्ट पार्नुभयो। सङ्घीय संसदले सार्कका गतिविधिलाई समेटेर तयार पारेको सो पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले 3 वर्ष यता सार्क शिखर सम्मेलन हुन नसक्नु दुःखद भएको पनि बताउनुभयो। सभामुख महराले पाकिस्तानको इस्लामाबादमा आयोजना गरिएको सार्कको 19औं शिखर सम्मेलन आयोजना हुन नसक्नुले यसको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको पनि स्मरण गराउनुभयो। उहाँले सार्कलाई गतिशील बनाउने कार्यमा नेपालको संसदले रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
सन् 2016 को नोभेम्बर 15 देखि 16 सम्म पाकिस्तानको इस्लामाबादमा हुनुपर्ने सार्कको 19औं शिखर सम्मेलन हालसम्म पनि हुन नसक्दा सार्कको अस्तित्वमाथि नै प्रश्नहरू उठ्ने खतरा बढ्दै गएको छ। सार्कको वर्तमान अध्यक्ष राष्ट्रका नाताले नेपालको संसदले सार्कलाई अगाडि बढाउन रचनात्मक भूमिका खेल्नुपर्छ भन्ने मान्यताबाट उपयुक्त सम्मेलन आयोजना गरिएको र उक्त सम्मेलनबाट प्राप्त सुझावहरूलाई यस पुस्तकमा लिपिबद्ध गरिएको छ। यस पुस्तकमा तात्कालीन व्यवस्थापिका संसदले नेपाल सरकारलाई प्रदान गरेको महत्त्वपूर्ण सुझावहरूले वर्तमान समयमा अवरुद्ध सार्क सम्पर्कलाई ठोस गति दिन आवश्यक कदम चाल्न नेपाल सरकार, सार्कका सबै सदस्य राष्ट्रहरू र सार्क सचिवालयलाई मार्गदर्शन गर्नेछ भन्ने मलाई विश्वास छ। नेपालको संविधान जारी भए पश्चात जनताको व्यापक सहभागितामा निर्वाचित यस सङ्घीय संसदले पनि तात्कालीन व्यवस्थापिका संसदले अगाडि बढाएका यी र यस्ता रचनात्मक कामहरूलाई निरन्तरता दिने विश्वास जगाउन चाहन्छु। प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली पारित भएपछि सङ्घीय संसदमा गठन हुने विषयगत समितिहरूले पनि विगतका राम्रा अभ्यास र परम्पराहरूलाई निरन्तरता दिँदै थप रचनात्मक कार्यहरू गरी नेपाल सरकारलाई उचित सहयोग र समालोचना गर्नेछ भन्ने मेरो विश्वास रहेको छ।
सभामुख महराले प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली पारित हुने बित्तिकै संसदले समितिहरू मार्फत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको गतिविधिलाई प्रभावकारी बनाउन आवश्यक पहल गर्ने पनि बताउनुभयो।